घुम बोइज हायर सेकेन्डरी स्कुलमा कार्यरत भएर आफ्नो सम्पूर्ण जीवनी एउटा शिक्षा संस्थामा अर्पण गरेर एउटा समाज सेवा नै गरेकोले गर्दाखेरि आज हामी उहाँलाई पनि म यहाँबाट अनुरोध गर्न चाहन्छु।
यता हेर त, यता यता
र त्यस्तै प्रकारले दुईजना बहिनीहरू पनि अघि आई आफ्नो पुरस्कार ग्रहण गरिदिन भनी म अनुरोध गर्न चाहन्छु।
यता हेर न, यता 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 फेस गर न। आजको जुन चाहिँ यो पान्चीपुल, यो जुन एउटा हामीले देख्दैछौँ एकदमै सानो ग्राउन्डमा आज एउटा फुटबल खेलको फाइनल हुन गइरहेछ है। यो विषयमा तपाईँहरूको आफ्नो नाम, तपाईँहरू के उसमा हुनुहुन्छ, यो विषयमा चाहिँ अलिकति जानकारी गराउनुहोस्।
सर्वप्रथम है यो जुन चाहिँ न्युज हेर्नुहुने महानुभाव सबैलाई पान्चीपुल ग्रामवासीको तर्फबाट एकदम सबैलाई नमस्कार है। र तपाईँले भनेको अनुसार यो गाउँको नाम चाहिँ पान्चीपुल हो है। यो विशेष गरिकन बतासे र घुमको बिचमा पर्छ। अन्त यहाँनिर एउटा स्पोर्टिङ क्लब युथहरूले एउटा अहिले बनाएको छ हालैमा है। त्यसलाई चाहिँ यहाँको स्थानीय एउटा पुरानो समाज विश्वज्योति सङ्घ, जो चाहिँ 2007 को रेजिस्ट्रेसन भएको एउटा समाज हो र समाजकै एउटा निगरानीमा चाहिँ युवाहरूले है भाइहरूले एउटा टिम बनाएर चाहिँ यो फुटबल 3 साइडेड टुर्नामेन्ट आयोजन गरेर सुरु भएको लगभग एक महिना भइसकेको भने आज हामी यसको अन्तिम खेल साथै यसको क्लोजिङ सेरेमनीको दिनमा आइसकेका छौँ। र यो खेलको विशेष उद्देश्य चाहिँ अब जुन चाहिँ एउटा लकडाउन अवधिमा है मान्छेहरूलाई एउटा स्ट्रेस पर्यो, मान्छेहरू डराएर बस्नुपर्ने, त्यो एउटा अनिश्चित एउटा जुन चाहिँ जीवन काल बिताएको छ त्यहीँदेखि बाहिर निस्किनु पर्ने है, मान्छेले आफूले आफूलाई फ्री गरोस् र मान्छेले एउटा जुन चाहिँ स्वाभाविक पहिला जस्तो जीवन जिउँदै थियो त्यस्तै जिएर जाओस् भन्ने एउटा म्यासेज पनि दिनु चाहेको हो भने हामीले यस वर्षदेखि चाहिँ यो टुर्नामेन्टमा एउटा कुरा के जोडेको छौँ भनेर, हुन त यो टुर्नामेन्ट हामीले योभन्दा अघि पनि 3 पल्ट गरिसकेको हो, यो हाम्रो 4th Edison हो। र यसपालिदेखि चाहिँ हामीले स्थानीय घुम जोरबङ्गला बासिन्दाहरूमध्ये कोही दुईजना महानुभावहरूले जसले समाजसेवा या कुनै एउटा नाम कमाउने कृतिमान हासिल गर्नुभएको छ उहाँलाई हामी यसै संस्थाद्वारा सम्वर्धना पनि गर्नेछौँ भनेर चाहिँ आज हामीले यो सम्वर्धना कार्यक्रममा यो फुटबल फाइनलसँग नै जोडेका छौँ।
तपाईँ के उसमा हुनुहुन्छ? यो जुन चाहिँ पान्चीपुलमा आज यो फुटबल खेल एउटा फाइनल खेल सम्पन्न हुन गइरहेछ, तपाईँ के पोस्टमा हुनुहुन्छ आज?
म चाहिँ यहाँ जुन चाहिँ विश्वज्योति सङ्घ जुन चाहिँ अब समाज छ त्यसको अहिले प्रेसिडेन्ट हो। यहाँ रोमन सेन्जर सेक्रेटरी हुनुहुन्छ भने यहाँ सबैजना भाइहरू त्यसको मेम्बर हुनुहुन्छ। र त्योभन्दा ठुलो कुरा चाहिँ जुन चाहिँ यहाँ स्पोर्टिङ क्लब भन्ने युथहरूले जुन चाहिँ आयोजन गरेको छ यसमा चाहिँ समाजको मेम्बर हुनुपर्छ भन्ने केही अनिवार्य छैन। यो पान्चीपुल वरिपरि बसेको विशेष 100 परिवारका जति पनि सदस्यहरू छन् उहाँहरूले आफ्नो एउटा है परिवारबाट एक एकजना केटा मान्छेलाई चाहिँ यो टिममा सामेल गराएर चाहिँ एउटा गाउँमा युनिटी पनि हुने भन्ने उद्देश्यले चाहिँ हामीले यो कार्यक्रमलाई अघि बढाएर आएका छौँ।
र आज जुन चाहिँ फाइनल खेल हुन गइरहेछ, कुन कुन माझमा भिडन्त हुन गइरहेछ?
र यो एकदम चाखलाग्दो र भन्नु लाग्दो कुरा है। र यहाँ तपाईँले जुन चाहिँ ग्राउन्ड देख्नुभयो, ग्राउन्ड यो 3 साइडेड मात्रै है, साह्रै ठुलो पनि छैन। र हामीले जस्तो एउटा टेलिफोनिक प्रचार प्रसार गर्दा केही दिन मात्रामा नै हाम्रोमा 32वटा टिम आयो र आजको फाइनल खेल चाहिँ सिपिएससी छोटा पुबुङ स्पोर्टिङ क्लब बनाम केएससी कागझोडा स्पोर्टिङ क्लब। यो दुइटै जग्गा अलिकति 5-7 किलोमिटर टाढाको हो र एउटा खेल भावनाले उहाँहरू आइदिनु भयो। त्यसबाहेक फाइनल नपुग्दा पनि अरू टिमहरू पनि थिए धेरै टाढोबाट आउने है, र यसरी टाढो टाढोबाट टिमहरू आइदिनु भयो, उहाँ सबैलाई धन्यवाद छ है। र विशेष गरिकन जो टिम फाइनल पुग्नु सकेन आज उहाँहरू यहाँ उपस्थित हुनुहुन्न, उहाँहरूलाई पनि हाम्रोबाट धेरै धेरै धन्यवाद छ। र यसरी कम समयमा 32वटा टिमले जोइन गरिदिँदा चाहिँ हाम्रो मनोबल बढेको छ र हाम्रो एउटा इच्छा छ कि आउँदो साल अझै यसलाई हामी भव्य गर्न सक्छौँ कि, त्यही भनेर हामीले एउटा सङ्कल्प पनि साँचेको छौँ।
हवस्, thank you.